साथीहरू, हाम्रो चाहिँ finally panipuri. Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि सधैँ चाहिँ आज पनि म अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि यहाँनिर चाहिँ हिजो पनि रातभरि पानी परेको थियो साथीहरू। रातभरि पानी पर्दा पर्दा अहिले भर्खर रहेको छ। अनि अहिले चाहिँ अनि पानी रहेर बल्ल यतिको भएको छ साथीहरू। मैले अगाडिको भिडियोमै भनेको छु साथीहरू, पानी पर्यो भनेर। अनि त्यहाँदेखि पानी परेको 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 भएर अघि बिहान पनि परिरहेको थियो, हामी उठुन्जेलसम्म पनि। बल्ल रहेर यतिको उग्रेको छ साथीहरू यता चाहिँ। अनि उताको तपाईँहरूकोतिरको मौसम चाहिँ कस्तो छ? यता चाहिँ एकदम झरी परिरहेको छ है साथीहरू, झरी लागिरहेको छ असार साउनमा जत्तिकै। अनि साथीहरू, म चाहिँ खाना सब्जी बनाउँदैछु। अब दाल र खाना चाहिँ पाकिसकेको छ। अब मेरो काम चाहिँ सब्जी बनाउनु बाँकी छ साथीहरू। अनि सब्जी बनाइसकेपछि अनि फेरि हामी काममा निस्किन्छौँ। साथीहरू, मेरो चाहिँ खाना सब्जी पनि सबै पाकिसकेको छ। अनि अब बल्ल घामको अनुहार देख्न पाएँ है, बल्ल बल्ल। अब अहिले त मजाले घाम लागिरहेछ, फेरि दिउँसो के हुने हो त्यो थाहा छैन। अनि अहिले चाहिँ मजाले घाम लागिरहेछ, बल्ल बल्ल दिन उग्रियो है यता चाहिँ साथीहरू। फेरि दिउँसो पानी पऱ्यो भने फेरि खतम हुन्छ साथीहरू। बल्ल बल्ल अहिले चाहिँ दिन उग्रेर कस्तो छ्याङ्ग भइरहेछ। अब चाहिँ ठाउँहरू पनि राम्रो देखिन्छ, सफा। साथीहरू, म चाहिँ नि खानासाना खाएर सकेर यहाँनिर एकछिन घाममा बसिरहेको छु। अब धेरै दिनपछि घाम आएको छ, आएको थियो, त्यो पनि अब गयो। एकछिन आउँदै जाँदै गरेको छ नि, त्यही भएर अनि यहाँनिर घाम तापेर बसिरहेको छु साथीहरू। अब एकछिन काममा निस्किने बेला नभइन्जेलसम्म चाहिँ एकछिन बस्ने हो, अनि फेरि त्यस पछाडि जाने हो कामतिर। अनि धेरै दिनपछि घाम झुल्केको छ, त्यो पनि गएको आउँदै जाँदै भइरहेछ र पनि एकछिन एकछिन भए पनि यहाँनिर तातो भइरहेछ साथीहरू। साथीहरू, अनि म चाहिँ यहाँनिर आराम साराम गरेर पनि अब लाग्यौँ फेरि काममा। आज चाहिँ बाँझा जोत्नु पर्नेछ। अब रातभरि, रातभरि होइन, अस्तिदेखि पानी परेर परेर अलिक खन्नु सक्ने नै भएको छ र अनि बाँझा खन्नु पर्नेछ। अनि यहाँनिर खेतालो पनि आइसकेको छ, हाम्रो खेतालो ऊ हो। अनि उसको मम्मी चाहिँ उता घरतिरै छ। जाँड रक्सी खाने मान्छे त एकछिन भुलिन्छ नि, ऊ चाहिँ नखाने परेर अगाडि अगाडि हिँड्दैछ होइन। अनि यता हेर्दै त खेतालो नानी काली काली दिलुवाली। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ बारीतिर। अब हामी फेरि यसमा भेट्नेछौँ। साथीहरू, हामी चाहिँ यहाँनिर फाइनली पनि आइपुगिसक्यौँ खन्नको लागि। यहाँ बारीमा पनि आइपुगिसक्यौँ हामी चाहिँ साथीहरू। अब हामीले खन्नुपर्ने चाहिँ यही बाँझ है साथीहरू। यहाँनिर चाहिँ थोरै थियो र अस्ति गोरुले जोतेन। अब हामी नै अब नारिनु पर्नेछ। एक हल यताबाट, अर्को हल उताबाट आउँछ साथीहरू। अब हामी चाहिँ खन्नु थाल्यौँ। देखाउँ। बाबालाई गएर त्यहाँ बाबालाई। यो चाहिँ बाँझो खन्नुपर्ने हो साथीहरू, तर पानीले भिजेर अलिक नरमै रहेछ। यो पानीले नभिज्नु हो भने चाहिँ यसरी खन्दा कोदालो यतै फर्किन्थ्यो होला।
होइन होला, के हो?
तर यतिको सजिलै रहेछ साथीहरू। साथीहरू, खन्दा खन्दै यहाँनिर चाहिँ पानी पनि पर्यो है। यो अहिले त बर्खा जत्तिकै भएको छ, पानीको कुनै विश्वासै छैन। अघि परेको थियो, के पो अघि घाम लागेको थियो, फेरि पर्ने सुरु भइहाल्यो। ओइ पानी पर्यो, कसरी खन्ने? साथीहरू, मैले अघि एक हल यता भनेको थिएँ नि, एक हल चाहिँ यता हुनुहुन्छ है। एक हल यतादेखि खन्ने, एक हल यता। हामीले यति खनिसक्यौँ। ल साथीहरू, हामीले चाहिँ यहाँनिर एक काल्ला खनेर पनि सकाइसक्यौँ है। अब हामी फेरि अर्को काल्ला पनि खन्नु जाँदैछौँ साथीहरू। अब हामी फेरि यसमा भेट्नेछौँ। त्यतिन्जेलको लागि भिडियो हेरेर इन्जोय गर्नुहोला। गाउँघरको काम यस्तै छ साथीहरू। साथीहरू, अब हामी चाहिँ फेरि माथिल्लो काल्लामा लाग्यौँ। अब यहाँनिर पहिले सारसोर गर्नुहुन्छ, त्यस पछाडि हामी खन्छौँ। ल साथीहरू, अब हामीले चाहिँ यहाँनिर खनिसकेर एकछिन रेस्ट गर्ने टाइमै हामी चाहिँ बसिरहेछौँ। साथीहरू, अब हामीले चाहिँ आराम पनि सकेको छ। अब हामी फेरि खन्न आँटिराखेको छौँ होइन। पानी परेको थियो, रह्यो, ठिकै भयो है, नत्र आछुछु हुन्थ्यो। ल साथीहरू, हामीले चाहिँ फाइनल्ली यति खनिसक्यौँ है आज चाहिँ। यता एक काल्ला, त्यहाँदेखि माथि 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 यति। साथीहरू, हामीले चाहिँ खनेर पनि सकाइसक्यौँ, बाँझोमा मकै छरेर पनि सकायौँ। अब चाहिँ हामी चाहिँ खाजा खानु जान आँट्दैछौँ। अरूहरू चाहिँ गइसक्यो, हामी एक हल चाहिँ गइसक्यो, अब एक हल चाहिँ बाँकी छ। अब हामी चाहिँ जाँदैछौँ खाजा खान। ए ऊ र म। साथीहरू, हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ खाजा खानुको लागि। अनि म चाहिँ खाजा खाँदैछु। आजको खाजा चाहिँ चाउचाउ छ है। हाम्रो आजको खाजा चाहिँ चाउचाउ। साथीहरू, अनि म चाहिँ खाजासाजा खाएर पनि यता घर पछाडि नै आएर बसिराखेको छु। यहाँनिर घाम ताप्न आएको, तर घाम चाहिँ गइसकेको छ है। अहिलेको मौसम चाहिँ एकदम उयो के पो ठेगानै छैन अहिलेको मौसमको। घाम आउँछ जान्छ, पानी पर्छ जान्छ। अनि अहिले चाहिँ एकदम चिसो भइरहेछ है साथीहरू। अनि घाम ताप्नुको लागि आएको, अहिले चाहिँ कता कता निस्किँदैछ है, त्यो पनि एकछिन जाने हो कि आउने हो। ल साथीहरू, हामी पनि यहाँ फाइनली यहाँनिर बारीमा आइसक्यौँ खन्नुको लागि। ल साथीहरू, हामीले चाहिँ यहाँनिर खाजा खाएर आएर पनि यतै खनाइसक्यौँ है। अब यति बाँकी छ। ल साथीहरू, हामी चाहिँ खनेर पनि लाग्यौँ घरतिर। अब आज चाहिँ हामीले यति नै खन्यौँ, किनभने अब समय पनि घर जाने बेला भइसकेको छ, रात पनि पर्न आँटेको छ। अब आज हामी यति नै खनेर घर जाँदैछौँ। साथीहरू, हाम्रो आजको काम चाहिँ यति नै भयो है। अब बाँकी खनि नसकेको चाहिँ अब एक दुई दिनमा खन्छौँ, भोलि कि पर्सि खन्छौँ साथीहरू। अब आज चाहिँ हामी यति नै खनेर जाँदैछौँ। यहाँनिर पानी पनि परेको थियो, त्यही भएर एकदम जाडो पनि भइरहेको छ। ल साथीहरू, हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ। आयो, रात पनि पर्यो अब चाहिँ। साथीहरू, यहाँनिर हाम्रो आमाले चाहिँ मकै भुट्दै हुनुहुन्छ। मकै चाहिँ एकदम राम्रो भएको रहेछ है।
राम्रो भन्दा भुइँमा झरेर
पपकर्न बनाउँदै हुनुहुन्छ। इङ्ग्लिसमा पपकर्न, नेपालीमा भुटेको मकै।
ओके।
अहिलेको मौसम चाहिँ मकै भटमास खाने मौसमै भएको छ साथीहरू। पानी परेको परेको, त्यही भएर जाडो मौसममा तातो मकै भटमास खाने मौसम छ, त्यही भएर आमाले भुट्दै हुनुहुन्छ। एक घान मकै चाहिँ यहाँनिर भुटेर पनि खनाइसक्नु भएको छ है आमाले। अब छोरालाई त्यो चाहिँ। साथीहरू, अब म चाहिँ यहाँनिर पानीपुरी बनाउन आँटिरहेको छु। आज चाहिँ पानीपुरी बनाएर खाने हो, अनि त्यही भएर अनि म चाहिँ अब पानी बनाउन गइरहेको छु साथीहरू। साथीहरू, अनि म चाहिँ यहाँ पानीपुरीको लागि पुरी फुलाउँदैछु। साथीहरू, मैले चाहिँ यहाँनिर पानीपुरीको लागि पुरी पनि फुलाइसकेँ। यति छ हाम्रो पुरी चाहिँ। साथीहरू, अनि म चाहिँ यहाँनिर झोल, पानीपुरीको झोल बनाउनको लागि मसला लाउँदैछु। यो चाहिँ हो पानीपुरी मसला। साथीहरू, अनि म चाहिँ पानीपुरीको रसमा चाहिँ यो कागती लाउँदैछु। साथीहरू, यो प्याज, खुर्सानी, धनियाँ, बन्दा चाहिँ अब अचारको लागि काटेर रेडी गरेको छु मैले। अनि यो धनियाँ चाहिँ अलिकति यो रसमा पनि लगाइदिन्छु म। हाम्रो पानीपुरीको झोल चाहिँ रेडी भइसकेको छ है साथीहरू। साथीहरू, अब यो आलु चाहिँ म उसिन्नु आँटिराखेको छु, तर अलिक बढी नै पाकेछ आलु चाहिँ। साथीहरू, यहाँनिर हाम्रो चाहिँ आलु पनि रेडी भइसकेको छ। मैले चाहिँ आलुलाई पनि तासेर रेडी गरिसकेको छु। अनि म चाहिँ यो उसिनेको आलुमा हल्का नुन लगाइदिन्छु। अनि यो चाहिँ मैले भिजाएर राखेको चना मटर हो, यो पनि लगाइदिन्छु म। अनि म साथीहरू अघि काटेर राखेको प्याज, खुर्सानी, धनियाँ, बन्दा लगाइदिन्छु यहाँ अचारमा। साथीहरू, मैले चाहिँ यसमा खुर्सानी अनि प्याज, बन्दा सबै लगाइसकेको छु। अनि हल्का धुलो खुर्सानी। ल साथीहरू, हाम्रो चाहिँ फाइनली पानीपुरी पनि रेडी भइसकेको छ। अचार, झोल, पुरी। अब खाने हो मजाले।
हेलो झोरले।
ल साथीहरू, अब हामी यहाँनिर आमा छोरा पानीपुरी खान आँटिरहेका छौँ। फुटाउनु, छोराको यता, मेरो यता। मलाई चाहिँ पानीपुरी खान एकदम हतार भइरहेको थियो अघिदेखि नै। खाऊ ल तिमी। खै भएन?
चम्ची। इमा अझ एकजनाको दर्रो फाइट भयो नि।
कहाँ?
होइन? कान्छा र माइलाको।
त्यसरी फाइट गर्नु हुँदैन छोरा। यता ल्याउ त लु, च्यास गरौँ। च्यास।
सकेन त यत्रो हाला।
कस्तो भयो? के भयो? कस्तो भयो? मिठो भएन? मिठो कि नमिठो?
मिठो।
मिठो?
मम्मी।
हजुर।
यो सक्दैन, मुखमै हाल्नु।
सानो, यहाँ छ तिम्रो। यो खाऊ न। त्यहाँ राख न। एकदम यम्मी भएछ साथीहरू, यम्मी। पिरो पनि। आमा, यो त अट्छ के त हौ। खुर्सानी। साथीहरू, अनि अघि भुटेको मकै पनि छ है, यो चाहिँ पिरो हुँदा खानु भनेर ल्याएको है। पिरो। साथीहरू, मैले चाहिँ पानीपुरी खाँदा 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 अब यति बाँकी छ है। एकदम मिठो भएको थियो। अब लास्ट पिस पिरोले मर्नु आँट्यो। मेरो चाहिँ लास्ट पिस पनि सकिसक्यो। लास्टै पिरो भयो, त्यही भएर अब म चाहिँ यता छ्याङ खानु पर्यो। पकवानले पनि पिरोको रोकेन, त्यही भएर यो खान्छु। अब साथमा यस्तो लिएर खाएन भने पानीपुरी खाएको मजै आएन नि। साथीहरू, म चाहिँ पानीपुरी दह्रो खाएँ, अनि खाइसकेर पेट टन्न भएर यहाँ आरामले बसिरहेको छु। अनि पानीपुरी चाहिँ मलाई अस्तिदेखि खानु मन लागेको थियो कि, अनि त्यही भएर अनि खान्छु भन्दा भन्दा बल्ल खाएँ। अब खान्छु भन्दा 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 पनि अब त्योभन्दा अगाडि चटपटे रोटी अनि त्यस्तै त्यस्तै खाइयो नि त, त्यही भएर पानीपुरीको पालो पनि आएको थिएन नि। आज चाहिँ बल्ल मौका चोरेर अनि खाएँ साथीहरू, एकदम मजाले मिठो मानी मानी खाएँ। अब मिठो मानी मानी भनेर कुरा गर्नुभन्दा नि मिठै भएको थियो। त्यसै पनि अब आफूले बनाएको थिएँ, अब आफूले बनाएको भनेर नाक बढाएको त होइन, अब त्यो मिठै थियो नि त, जे छ त्यही भनेको मैले चाहिँ। अनि धेरै दिनपछि खाएँ, एकदम मिठो भएको थियो। अनि आज पनि दिउँसो बारीमा काम गर्दा गर्दा गर्दै पानी परेको थियो साथीहरू। अनि जहिले पानी पर्नु हुँदैन, मलाई त एक थोक त बनाएर खानै पर्ने भयो नि, त्यही भएर अनि आज पनि बनाएर खाइदिएको साथीहरू। अनि यसपालि त साथीहरू पानीले यस्तो दुःख दिएको छ कि यता यस्तो दुःख दिएको छ कि खन्दा पनि पानी परेको छ, राति पनि पानी परेको छ। अनि आज अहिले चाहिँ राति पानी परेको छैन। अब यसमा पऱ्यो भने चाहिँ के जान्नु, अहिले राति चाहिँ परेको छैन साथीहरू। अहिलेको कामहरू चाहिँ यस्तै छ है, खायो, काम गर्यो, हिँड्यो, बस्यो, त्यस्तै छ। अनि आज चाहिँ म यति भन्दै बिदा चाहन्छु साथीहरू। अब चाहिँ किनभने सुत्ने बेला पनि भइसकेको छ। हामी फेरि अब अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। अनि जाँदा जाँदै हजुरहरूलाई अब एउटा कुरा के भन्न चाहन्छु भने लाइक, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला साथीहरू। अनि यति भन्दै म आज बिदा चाहन्छु। बाई बाई साथीहरू।